नमस्कार, म रामकृष्ण कँडेल, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 स्थित ठुलाना आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रमुख पदले म सिआइब पाँचौँ र हामी यो स्वास्थ्यका डाटाहरूलाई एनालाइसिस गर्ने र यसलाई इन्ट्री गर्ने विषयमा र अहिले हाम्रो वार्षिक एक आर्थिक वर्षको भर्खरै मात्रै डाटाहरू इन्ट्री गरेर हामीले सकिसकेको अवस्था छ। यसमा हिजो मात्रै श्रावण 19 गते यो डाटा भेरिफिकेसनको लागि टुल्सहरू र डाटा श्रावण 2081 श्रावणदेखि 2082 असार मसान्त एक आर्थिक वर्षको डाटाहरू खुलेको छ। सर्वप्रथम हामीले यसलाई डाटा भेरिफिकेसन गरेर कहाँनिर आफ्नो गल्ती छ त्यो हेर्न सकिन्छ। त्यो डाटा भेरिफिकेसन गर्नको लागि साथीहरूले अलिकति पुरानो मेथडबाट चेन्ज भएर DHIS 2 चाहिँ अलिकति नयाँ मेथडमा गएको हुनाले केही कन्फ्युज भइयो भन्ने एकाध कता कति साथीहरूको, धेरै साथीहरूको भनौँ, धेरै साथीहरूले जनगुनासो अथवा जनगुनासो पनि नभनौँ यसलाई, गुनासो गर्नुभएको हामीले देखिरहेका छौँ र त्यसलाई मैले केही रूपमा आफूले जानेको कुरा केही सहजीकरण गर्न हजुरहरूलाई लागिरहेको छु। सर्वप्रथम अब म यतातर्फै ध्यान आकर्षण गराउन चाहन्छु। यो DHIS 2 हामीले खोलिसकिन्छ। DHIS 2 खोलिसकेपछि यहाँ ड्यासबोर्ड भन्ने छ, त्यसलाई जुम गर्नको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्छु। ड्यासबोर्डमा गइसकेपछि लेफ्ट साइडमा छ, यहाँ भेरिफिकेसन टुल्समा गएर हामी क्लिक गर्छौँ। भेरिफिकेसन टुल्समा क्लिक गरेपछि यहाँ 1 MB data, वानमा चाहिँ MB data भन्ने हुन्छ। अर्को चाहिँ हाम्रो यो म थोरै सानो गराउन चाहन्छु, 2 MB, 2 नम्बरमा फेरि MB data भन्ने यहाँनिर देखाएको छ। र त्योभन्दा अगाडि हामी यहाँ माथि हेर्न सक्छौँ भेरिफिकेसन न्यू टुल्स 2082 4 महिना 19 गतेको हो। यसलाई चाहिँ एकचोटि मात्रै तपाईँले क्लिक गर्ने बित्तिकै एक क्लिकको भरमा यो चाहिँ यहाँ डाउनलोड भएर बस्छ यहाँनिर। र अब हामी कहाँ जान्छौँ भन्दा अब त्यो डाउनलोड भएर बसिसकेको छ। अब यसलाई चाहिँ ओपन, यो एक नम्बरकोलाई हामी open in data visualizer app भनेर यसलाई फेरि ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँ डाटा सर देखाउँछ। अब हामी यहाँ डाउनलोड भन्ने यहाँ माथि हामीले यहाँ देख्छौँ, यसलाई डाउनलोडलाई क्लिक गरिसकेपछि यो एक्सलमा डाउनलोड गर्नुपर्ने हुन्छ। एक्सलमा हामीले फेरि एक क्लिक गर्ने बित्तिकै यो पनि डाउनलोड भइसकेको छ, उहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर हामीले फेरि अब यो डाटा MB data 2लाई हामीले फेरि यहाँ यतापट्टि तिनवटा एरो, तपाईँहरूले तिनवटा डट देख्न सक्नुहुन्छ। यहाँनिरबाट यस एक क्लिक गरेपछि open in data visualizer app भनेको छ, यसलाई फेरि एक क्लिक हान्नुहोस्। एक क्लिक हानिसकेपछि फेरि हामी डाउनलोडमा गइन्छ। डाउनलोडमा गइसकेपछि फेरि एक्सलमा डाउनलोड गर्नुहोस्। अब यहाँ हाम्रा तिनवटा चाहिँ एक्सल फाइलहरू खुले। अब हामी सर्वप्रथम यो HF level data verification tools छ, यसलाई चाहिँ ओपन गर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई ओपन गरिसकेपछि सर्वप्रथम हामी यहाँ इनेबल एडिटिङ भन्छ। हामीले एडिट गर्नु त मिल्दैन, तर पनि हामीले त्यो पेस्ट गर्नको लागि इनेबल एडिटिङ गऱ्यौँ। अब यहाँ हाम्रो पाँचवटा सिट देखाउँछ अहिले। डाटा भेरिफिकेसन सिट छ यहाँ, त्यसपछि auto sheet 1, auto sheet 2, 1 MB data, 2 MB data गरेर पाँचवटा सिटहरू यहाँ देखाएको छ। अब हामीले त्यो अघि डाउनलोड गरेको वानमा चाहिँ MB data 1 छ, त्यसलाई हामीले फेरि यहाँ ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने त म यहाँ देखाउँछु। हामीले चाहिँ यो फाइलहरू ओपन गर्नुपर्ने हुन्छ। हाम्रो यो डाउनलोडमा बसेको हुन्छ। डाउनलोडमा बसेको डाटा 1 ल हेर्नुहोस्, उहाँ प्रष्ट देखाएको छ। 1लाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ फेरि इनेबल एडिटिङ गर्नुहोस् र यसलाई चाहिँ यो ए भन्दा यतापट्टि एउटा एरो हुन्छ, यसमा गएर क्लिक गर्ने बित्तिकै सबै सेलेक्ट हुन्छ र यसलाई कपी, यहाँबाट हामीले कपी गर्न पनि सकिन्छ। र अर्को चाहिँ हाम्रो मेथड भनेको कन्ट्रोल सी, कन्ट्रोल सी गरेपछि कपी भयो। अब हामीले यहाँ तलपट्टि हाम्रो बारमा चाहिँ यहाँ हाम्रो डाटा भेरिफिकेसन यो देखाएको छ नि, डाटा भेरिफिकेसन टुल्स, यसमा गएर 1 MB डाटामा गएर फेरि अघिकै हामीले कपी गरेकै ठाउँबाट ए भन्दा यतापट्टि एरो छ, त्यहाँनिर गएर कन्ट्रोल भी हानिदिनुहोस्। ल, त्यो डाटा हाम्रो आइसक्यो, यो संस्थाको डाटा आइसक्यो। अब टूमा गएर एमबी डाटा यहाँ जाने, त्यसपछि हामी फेरि त्यो टूलाई ल्याउनुपर्छ। हामीले टूलाई ल्याउनको लागि यहाँ छ हाम्रो यो डाउनलोड भएर बसेको, सर्लक्क यसलाई चाहिँ गर्नुहोस्। त्यसपछि यो ए भन्दा यतापट्टि एउटा त्रिभुज आकारको हुन्छ, यहाँ गएर यस्तो गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् अथवा त्योभन्दा पहिला एडिटिङ गर्नुहोस्। एडिटिङ गरिसकेपछि सजिलो हुन्छ। यहाँ गएर सबै सेलेक्ट भइसकेको छ, कन्ट्रोल सी गर्नुहोस् अथवा यहाँ गएर कपी गर्दा पनि हुन्छ। कुनै कुनै किबोर्डहरूले काम नगर्ने भएको हुनाले कपी गर्दा पनि हुन्छ, कन्ट्रोल सी गर्दा पनि हुन्छ। अब हामी फेरि यहाँ हाम्रो तल बारमा देखाएको छ एचपी लेभल टूमा जान्छौँ। वानमा हामीले राखिसकेका छौँ, अब टूमा हामीले राख्छौँ। जसरी कपी गरेका थियौँ त्यसै गरेर त्यहाँबाट कन्ट्रोल भी अथवा पेस्ट गर्छौँ। अब हाम्रो डाटा भेरिफिकेसन सिट चाहिँ तयार भइसकेको छ हाम्रो संस्थाको। ल हेर्नुहोस्, अब हामीले यहाँ हेर्न सक्छौँ यो संस्थाको 37वटा चाहिँ टोटल फल्स छन् र टोटल ट्रु चाहिँ 1462 छ र 1499 हुनुपर्नेमा 37वटा चाहिँ यसमा अथवा 2% चाहिँ यसमा इरेर देखाएको छ। अब हामीले यसलाई कहाँनिर इरेर छ भनेर कसरी हेर्ने भन्ने कन्फ्युज भएको भए साथीहरूलाई म थोरै देखाउन सक्छु। हामी वैशाख महिनामा फल्स देखाएको छ। यो के फल्स देखायो भन्दा मलेरिया एलिमिनेसन प्रोग्राम रिपोर्टिङ रेटमा चाहिँ यो कम्प्लिट बटन नदबाएको कारणले गर्दा यो चाहिँ 0 देखायो, यहाँ 100 हुनुपर्ने। अनि leprosy elimination program reporting rate पनि 0 देखायो, यो पनि 100 हुनुपर्ने। TB DSTB desired new reporting rate पनि 0 देखायो। अनि त्यसै गरेर TB contact investigation and TPT desired पनि 0 देखायो। त्यसै गरेर अर्को चाहिँ HIV AIDS prevention of mother to child transmission reporting rate पनि 0 देखायो, 0 देखायो। यो होइन, यो उपल्लो रहेछ टिबी कन्ट्याक्ट इन्भेस्टिगेसन टिपिटी गरेर 1 2 3 4 5वटा चाहिँ टुल्सहरू हाम्रो चाहिँ डिएचआइएसका 5वटा पेजहरूमा कम्प्लिट बटन दबाउन भुलेको कारणले यहाँ एउटा फल्स आयो। 37मा एउटा फल्स चाहिँ हामीले यहाँ भेटाइयो। अब अरू त्यस्तै गरेर फल्सहरू भेटिन्छ। अब हेल्थ फेसिलिटी एरिया क्लिनिक, अब यो क्लिनिकहरूको प्लानमा दुई दुईवटा चलेको छ सबै महिनामा भने हाम्रो चाहिँ यो असार 2082 असारमा चाहिँ एउटा चलेको देखियो। यो एउटा चलेर हो कि अथवा दुईवटा चलेर एउटा इन्ट्री भएको भुलवश भन्ने कुरा अब हामी 9.1, 9.2, 9.3 हेरेर हामीले चाहिँ यसलाई चाहिँ भेरिफिकेसन गरेर मात्रै यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। यो हेरेपछि दुईवटा फल्स घट्छ। त्यसै गरेर इम्युनाइजेसन प्लानमा चाहिँ त्यस्तै छ। यो श्रावण महिनामा चाहिँ एउटा मात्रै खोप क्लिनिक चलेको, सरसफाइ सेसन चलेको भनेको छ। अब यो एउटा मात्रै चलेर भएको हो कि दुईवटा चलेर भुलवश भएको हो, त्यो हेरेर हामीले भेरिफिकेसन गर्न सक्छौँ। त्यसपछि यिनी डाटाहरू मिल्छन्। हो, यसरी हामीले सबै हेरेर हामीले डाटाहरू भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यही नै हो। तपाईँहरूलाई केही थप जानकारी चाहिएमा फेरि पुनः सम्पर्कमा जोडिन सक्नुहुन्छ। सम्पर्कको लागि 9857061965। मैले पनि सबै जानेको छु भनेर त भन्न सकिँदैन, तर आफूले जानेका कुराहरू साथीहरूसँग सेयर गरौँ, सबै संस्थालाई राम्रो बनाऊँ भन्ने उद्देश्यका साथ यो भिडियो प्रसारण गर्न खोजिरहेको छु। थप सुझाव सल्लाहको अपेक्षासहित म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।